देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
भारतमा बेचिएकी कञ्चनपुर शुक्लाफाँट नगरपालिका 9 सिसैयाकी 32 वर्षीय तारा कामीले आफू घर फर्कने कुरा सपनामा समेत चिताउनु भएको थिएन। 15 वर्षकै कलिलो उमेरमा घर नजिकैको झलारी बजारमा किनमेल गर्ने गएको बखत नशालु पदार्थ खुवाएर सशस्त्र द्वन्द्वको मौका छोप्दै विक्रम सम्वत 2058मा दलालले अपहरण गरी उनलाई भारत पुर्याएर बेचेका हुन्। त्यहाँबाट लगेपछि कोठामा थुनेर राख्ने, होसमा आउने बित्तिकै नशालु सुई लगाएर बेहोस बनाउँथे, ताराले भनिन्। कहाँ लग्दैछ थाहा पाउन कुरै थिएन। कार चढेर आउनेसँग एक हातमा पैसा लिन्थे, अर्को हातमा मेरो हात चुम्पिन्थे। 4-5 ठाउँमा यसै गरी बेचिए। 1.5 वर्षसम्म रोइ नै रहे। रोएको कसैले सुनेनन्। नशालु सुईको कारण अहिलेसम्म मेरो दिमागले कति बेला काम गर्दैन। के बोल्दैछु, कहाँ हिँड्दैछु थाहा नै हुँदैन, उनले भनिन्। भारतको पन्जाब प्रस्थान हुँदै हरियाणाको कैथल जिल्ला गुला तहसिलका जसकरण सिंहसँग बेचिएपछि उनीसँगै कामीले अहिले घरजम गरेकी थिइन्। यो दम्पतिको अहिले 19 वर्षीय छोरा छ। सिसैया झलारी नेपाल मात्र नाम थाहा थियो, ताराले भनिन्। छोरोले गुगल म्याप हेर्दै त्यहाँ ल्याए। यसमा भारतमा काम गर्दै आएका नेपालीको पनि सहयोग छ। यहाँ आउला, परिवारजनसँग भेटघाट होला भनेर सपनामा समेत कल्पना गरेकी थिइनन्। छोराको प्रयासले सबैजनासँग भेट्न पाए, उनले गहभरि आँसु पार्दै भनिन्। मलाई त्यहाँबाट लगेर बेच्नेलाई फाँसी दिनुपर्छ भनिन्। मैले त सम्म यातना पाए, अरूले पाउन नपरोस्। नशालु पदार्थ खुवाएर बेहोस बनाउनेलाई भने चिन्न सकेको थिइन, उनले बताइन्। उनले भनिन्, अहिले कुनै दुःख छैन। घर र गाउँमै सल्लाह गरेर माइती भेट्न गएकी छु। घर जमका लागि आफू बस्दै आएको गाउँमा भारतकै उत्तराखण्ड र नेपाली चेलीलाई आफूले जस्तै किनेर घरजम गर्नेहरू धेरै रहेको उनी बताउँथिन्। उनका अनुसार यस गाउँमा किनेर विवाह गर्ने चलन रहेको छ। धनीले किनेर विवाह गर्छ, गरिब भए विवाह नै हुँदैन, उनले भनिन्। छोरी अब जीवित छैन भनेर माया मारिसकेका थियौं, ताराकी आमा वीरमा कामीले भनिन्। भेट्न पाएपछि हर्षका आँसु थाम्नै सकिनन्। चेलीबेटी बेचबिखन संलग्नको खोजी गरी सरकारले कारबाही गर्नुपर्छ, उनले बताइन्। धेरै चेली गाउँबाट हराएका छन्, सबैको अवस्था पत्ता लगाउनुपर्छ, उनले भनिन्। दलालको पहिचान गरी न्याय दिन सक्नुपर्छ भनिन्। स्थानीय बासिन्दाका अनुसार सिसैया गाउँबाट मात्र 6 जना भन्दा बढी किशोरी बेपत्ता भएका अहिलेसम्म 3 जना मात्रै दलालको पन्जाबाट छुटेर गाउँ फर्केका छन्। 3 जनाको अवस्था अज्ञात छ।